हेलो नमस्कार हजुरहरू सबैलाई, good evening, good night, good morning सबैलाई। हेर्दै हुनुहुन्छ जति जति समयमा तपाईँहरू सबैलाई जय मसी छड्के सलाम। Coming back with a new episode again from Lewiston, Utah to Cambridge, Ontario हजुरहरू। So I have with a new guy today. दाई हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ। सो हामी चाहिँ यहाँ युटाको यो फेरि पनि नेसनल ग्याचे नेसनल फरेस्ट हुँदै हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ। एकदमै टर्निङै टर्निङ छ हजुरहरू यो बाटो चाहिँ होइन। सो धेरै टर्निङहरू छ, सानो बाटो छ, यो युएस रोड भन्छ यसलाई चाहिँ। सो यो हाइवे चाहिँ होइन, जस्ट एउटा हाइवे भन्दा सानो बाटो इन्टरस्टेट भन्दा। र यो बाटो चाहिँ चिसो चिसो छ, चिप्लो चिप्लो पनि होला, टेम्परेचर 1 डिग्री सेल्सियस रहेछ। अनि हामी जाँदैछौँ यतिखेर चाहिँ यो डाँडा काँडाको बिच हेर्नुहोस्, आमामो लास्टै दामी छ डाँडा। तपाईँले हेर्नुभयो भने चाहिँ यो भोलि पर्सि झन् समर टाइममा चाहिँ एकदमै राम्रो हुन्छ। अनि यहाँ एउटा खोला छ है हजुर, यो चाहिँ यो दुईवटा डाँडाको बिचबाट चाहिँ यस्तो खोला छ, सर बग्छ। अनि यो भोलि पर्सि चाहिँ ठेल मेटल भएर बग्छ यो खोला चाहिँ। र यहाँ माछा मार्ने, पौडी खेल्ने धेरै हुन्छन् हाम्रा यहाँकै दाजुभाइ, अमेरिकन सिटिजनहरू धेरै हुन्छन्, धेरैजना घुम्न आउँछन् यहाँनिर चाहिँ। खोला हेर्नुहोस् एकदमै। सो हिउँहरू डाँडाको टुप्पो टुप्पोमा चाहिँ हिउँ छ, बेलुका हुँदैछ, अरूतिर घाम लागेको छ। यहाँ चाहिँ अलिक धुम्म भएको छ, कारण चाहिँ डाँडाले घाम छेलेको छ। सो हामी चाहिँ फर्किँदैछौँ। आज दाईको चाहिँ यो बाटोमा चाहिँ नयाँ ड्राइभिङ हो, फर्स्ट टाइम ड्राइभिङ हो दाईको चाहिँ यो बाटोमा। दाईले बेस्ट गर्दै हुनुहुन्छ, कुदाउँदै हुनुहुन्छ। सो त्यही त हजुरहरू होइन, तपाईँ मेरो ब्लग हेरेर इन्जोय त गर्दै हुनुहुन्छ नि त होइन, ठाउँहरू हेरेर, त्यही नै मेरो लागि चाहिँ खुसीको कुरा हो क्या। सब्सक्राइब पनि गरिदिइहाल्नुहोस् च्यानललाई, सब्सक्राइब गर्नु भएको छैन भने सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला है त। सो म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउने छु। सो फेरि पनि कन्टिन्यू our way, टर्निङै turning छ, हामी जाँदैछौँ। डाँडा काँडाको बाटो जाँदैछौँ, किनारै किनार। अहिले चाहिँ बाटो एकदम सानो छ। यो चाहिँ धेरै ड्राइभरलाई चाहिँ आछु आछु हुने ड्राइभर बाटो यो युएस 89 हो। यो चाहिँ अहिले 91बाट चाहिँ 89 पसेर अब हामी बियर लेक हुँदै जान्छौँ। डाँडा काँडामा हिउँछ। जाँदैछौँ चेपचाप भएर है। बाटो अलिक चिसो रहेछ कि यो यस्तो बाटो चाहिँ अलिक चिसो हुन्छ क्या। म चाहिँ हिउँ परेर सेतै भएको छ। ड्राइभ गरिरहेको छु होइन। युएस 30 चाहिँ हेर्नुहोस् न, रमाइलो छ, घामहरू लागिरहेछ, एकदमै सुन्दर देखिरहेछ है यहाँनिर चाहिँ। यो एउटा नै हो युएस 30 इस्ट केमेरेर सिटीतिर हामी जाँदैछौँ अहिले, केमेरेर सिटीतिर। सो एकदमै रमाइलो देखिरहेछ, माथि माथि हिउँछ, बाटो त सफै छ है, अघि जस्तो चिप्लो चाहिँ छैन। हेर्नु होला डाँडा काँडामा बादल क्या देख्छ क्या, क्या दामी देख्छ क्या।
यो ट्रक ड्राइभरहरूले मात्रै देख्नु पाउँछ क्या, अरू बेला त पैसा तिरेर आउने त कुरै हुँदैन। यस्तो कसरी आउने है? उताबाट पनि ट्रक आउँदैछ। अब थोरै लाग्दैन पैसा, अनि हामी ट्रक ड्राइभरले चाहिँ जस घुम्न पाइन्छ दह्रो। अर्को पनि घाँसको लोड बोकेको ट्रक आउँदैछ अगाडिबाट। ल, रमाइलो छ, रमाइलो रमाइलो। हामी जाँदैछौँ। जाँदैछौँ बाटोमा, ठिकै छ, एकदम रमाइलो छ। अघि त बादलको माथि कुदे जस्तो भएको थियो, किनभने त्यो समुद्रको माथि माथि चाहिँ एकदम बादल लागेको थियो क्या, त्यहाँदेखि माथि पनि डाँडा काँडाहरू थियो। ल है हजुर, हो I-80 पसेँ, I-80। अस्ति हिउँले यहाँ बिजोग थियो I-80मा, ग्रिन रिभर ठक्कै आइपुगेँ म। ल अब चाहिँ भने तुफान उठ्छ गाडी होइन, भर्खर ठ्याक्कै ग्रिन रिभर पसियो। अब
Continue on I-80.
गइँदैछ। I-80 चाहिँ यस्तै छ हिउँ एकदमै, हेर्नुहोस् अस्तिको हिउँ है। यताबाट ट्रक जाँदैछ पास गरेर। अब चाहिँ भने हामी बाटो काटिन्छ राम्रै गरेर भन्ने चाहिँ ठुलो आशा छ। अब साथीको पालो आउन आँटो है, त्यस्तै छ। ल है, हामी चाहिँ युएसको ड्युटी फ्री आइपुग्यौँ। एम्बेसेडर ब्रिज देखिरहेको छ त्यहाँनिर। आफ्टर 2 डेज फाइनली बिहानको 1 बजेतिर हामी चाहिँ यहाँनिर ड्युटी फ्री आइपुग्यौँ।
Keep right to Ambassador Bridge.
हामी ड्युटी फ्री जान्छौँ यताबाट। ऊ यो ट्रक छ नि, ऊ यता लगेर रोकाउँदैछु। Go go go. ठ्याक्कै ड्युटी फ्री आइपुग्यो। अनि अब ठिक छ होइन,
कहाँ सिधै?
सिधै जानुहुन्छ।
हुन्छ
जानु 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 जानु, उयो सिधै जाँदा नि हुन्छ।
कहाँ?
ऊ यता पार गर्नु नि फ्युल आइल्समा एकछिन सिधा गएर वासरुम गएर आइहाल्नुपर्छ।
नो पार्किङ फेरि रोक्नु।
ल हेर्नुहोस् है, ड्युटी फ्री माथि पुलबाटको नजरिया हो यो चाहिँ। अनि पर चाहिँ तपाईँले पुल देख्दै हुनुहुन्छ। अनि यो चाहिँ अब हामी पुलमाथि चढ्न सुरु गऱ्यौँ। यता चाहिँ फेरि युएस बोर्डर, अब लेन चेन्ज हुँदैछ। यहाँ चाहिँ ड्युटी फ्री त्यहाँ एम्बेसेडर ब्रिज आयो। सिटी झिलिमिली छ।
In 1.5 miles, keep left to Huron Church Road.
Huron Church Road भन्दैछ। सो फाइनली हामी क्यानाडाभित्र प्रवेश गर्न लाग्यौँ। जहिले यहाँ घरि दुईटा लेन हुन्छ, घरि एउटा लेन बनाएको हुन्छ, के हो के हो, डिफ्रेन्ट बनाइरहेको हुन्छ यहाँ।
अब यहाँबाट काटेपछि चाहिँ पारी चाहिँ विन्सर है, विन्सर अन्टारियो क्यानाडा आइपुग्यौँ हामी। पुलमा जाँदैछौँ हामी, पुलमाथि छौँ अहिले। तपाईँहरूले लाइट देखिराख्नु भएको छ पुलमा। जाँदैछौँ होइन, दाइ कुदाइराख्नु भएको छ। विन्सरको टेम्परेचर चाहिँ आज 6 डिग्री सेल्सियस रहेछ। टक्कै अहिले त्यो बोर्डरमा लाइट निभाउनु दाइ होइन फर्स्टमा, अनि इन्जिन स्टप गर्नुपर्छ, खिर्की छेउमा लानुपर्छ होइन, तर ब्रेक तान्न मिल्दैन है, ब्रेक खुट्टाले नै थिचिराख्नु।
ओके। इन्जिन चाहिँ स्टप गर्ने, सर्च घुमाएर।
अँ साँचो घुमाएको। यहाँ चाहिँ बोर्डर खाली रहेछ। तपाईँको खिर्की तपाईँतिरको एकताल चेक गर्नु, डाउन हुन्छ कि हुँदैन।
के यो?
अँ बस हुने रहेछ। जानु अब सिधै उता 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 जानु, ठुलो बनाएर।
त्यहाँबाट
अँ यहाँ पर गेटहरू खाली छ नि त, पर गेटहरू खाली छ नि त, एउटामा जानु न, कहाँ जाने हुन्छ, यसैमा गए पनि हुन्छ।
जुनमा गयो नि हुन्छ।
ल हामी चाहिँ बोर्डर आइपुग्यौँ है, क्यानाडा बोर्डर।
के सोध्छ?
हजुरहरू हजुर
In 1/4 mile,
के सोध्छ?
के छ, कहाँबाट आएको, कति दिन भयो, त्यही सोध्छ, कहाँ
be in any of the 5 left lanes, then keep left
हामी
बस्छस् भनेर।
to Huron Church Road.
आएको चाहिँ कहाँबाट?
हामी।